अमेरिकाले गरेको पछिल्लो निर्णय र त्यसबाट नेपालमा पर्ने असर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको पद सम्हाल्ने बित्तिकै थुप्रै निर्णयहरू गरे। यसमध्येको अमेरिकाले विभिन्न राष्ट्रलाई दिँदै आएको सहयोग बन्द गर्ने, अर्थात् USAID बन्द गर्ने निर्णय। यसले विश्वव्यापी रूपमा असर देखायो। नेपाल पनि यसबाट अलग रहने त कुरो नै भएन, नेपालमा समेत यसको असर हुने नै भयो। चाहे त्यो सरकारी परियोजना मार्फत USAIDले लगानी गरोस् वा NGO मार्फत नै किन लगानी गरोस्, जुनसुकै बाटोबाट लगानी गरेको पनि एउटा विदेशी मुद्रा आउने माध्यम र त्यो बाटो भने अब बन्द भएको छ। यसमा थुप्रै जनशक्ति संलग्न छन्, चाहे उनीहरूको हैसियत सर्वसाधारणभन्दा माथि नै किन नहोस्। NGO INGOका नाममा थुप्रै विदेशी डलरहरू ल्याएर उनीहरूले खर्च गर्ने, उनीहरूको विलासी जीवन जिउने, तर सर्वसाधारण त्योभन्दा धेरै पछि रहने र ल्याएको ठुलो हिस्सा अनुदानको नाममा वा सहयोगको नाममा आउने र कनिका छरे जस्तो छर्ने र बाँकी आफैले हजम गर्ने यो प्रवृत्ति छ। यद्यपि मुलुकभित्र विदेशी मुद्रा त आउँथ्यो नि, विदेशी मुद्रा त मुलुकमा आएको हो, त्यसले हाम्रो अर्थतन्त्रमा धेरै भरथेक गरेकै हो र गरेकै छ। कनिकै छरे पनि देशभित्र आएको छरिएको कुरालाई राम्रो नै भन्नुपर्छ। जब यो बन्द हुन्छ, यसले ठुलो मात्रामा त्यहाँ संलग्न जनशक्ति, उनीहरूका परिवार र उनीहरूले गर्ने उपभोग, देशभित्र भित्रिने मुद्रा जस्ता कुराहरू प्रभावित हुन्छ, जसले गर्दा हाम्रो अर्थतन्त्रमा यसले ठुलो असर पार्छ। जुन अर्थतन्त्र चलायमान थियो त्यसलाई समस्यामा धकेल्छ नै। यसबाट सञ्चालित शिक्षा, स्वास्थ्य, वन, अन्य विभिन्न परियोजनाहरू छन्। ती परियोजनाहरूमा धेरथोर काम त भएकै होलान्, ती परियोजनाहरू अब ठप्प हुने नै छन्। यसले गर्दा नराम्रो समस्या एकपटक देखा पर्ने हो कि भन्ने समस्या देखिएको छ। प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा होस्, देशभित्रका आर्थिक क्रियाकलापहरू त चलायमान भएकै हुन्। यी कार्यक्रमहरूले हामीलाई नकारात्मक असर पार्छ नै। यी कार्यक्रम रोकियो जसले गर्दा असर पर्छ। नेपालमा अमेरिकी सहयोगका साथै नेपालमा यसको सुरुवात र इतिहास, वर्तमान लगानीका क्षेत्र जस्ता विषयमा अर्को खण्डमा चर्चा गर्ने नै छु, किनकि एउटै खण्डमा लामो व्याख्या गर्दा हाम्रो सुन्ने बानी कम छ। त्यसैले गर्दाखेरि मैले छोटा छोटा भागमा यसलाई यहाँ प्रस्तुत गर्ने विचार गरेको छु। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। म बाँकी अर्को खण्डमा लिएर आउने नै छु। धन्यवाद।